धरानमा रहेको कृषि उपज बजार सञ्चालक समितिले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2069-70मा 4245 मेट्रिक टन, 2070-71मा 5565 मेट्रिक टन सुन्तलाको कारोबार भएको थियो। तर यो वर्ष पौषको महिनाको पहिलो सातामै 3120 मेट्रिक टनको कारोबार भइसकेको छ। यो तथ्याङ्कले यो वर्ष 5%ले सुन्तलाको कारोबार बढ्न सक्ने कृषि बजार सञ्चालक समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिए।
पूर्वी सहरहरू विराटनगर, धरान, बिर्तामोड, लाहान, राजविराज, गाईघाट यस्ता सहरहरूमा यहाँबाट निर्यात हुने गर्छ इत्यादि लगायत। र केही मात्रामा चाहिँ भारत पनि, जस्तो लुकीचोरीको रूपमा अब औपचारिक रूपमा जान दिँदैन, लुकीचोरीको रूपमा भारत पनि केही पर्सेन्ट जाने गरेछ। र यो चाहिँ गत वर्षको ट्रेन्ड हेर्ने हो भने यसपालि 25%सम्म बढी फलेको अनुमान गर्न सकिन्छ हाम्रो यो बजारको कारोबार हेर्दा। हाल चाहिँ दैनिक यो बजारमा 100 मेट्रिक टनभन्दा बढी, यो पुस 15 देखि यता दैनिक 100 टनभन्दा बढीको कारोबार भइरहेछ।
उत्पादन वृद्धिसँगै बजार भाव बढे पनि आफूहरूले उचित मूल्य नपाएको किसानको गुनासो छ। धनकुटाको खोकुमा 9 रोपनी जग्गामा सुन्तलाको खेती गर्दै आएका किसान उदय राईले सुन्तला पाकिसकेपछि व्यापारीले समयमै नलगिदिँदा बोटमै सुन्तला बिग्रने समस्या भएको बताए। उनले बिक्रीका लागि धरानको कृषि बजारसम्म पुर्याउँदा ढुवानी खर्च लाग्ने भएकाले आफूहरूले गरेको प्रतिफल अनुसारको मूल्य नपाएको बताए।
मन्त्रीहरू पनि आउँछ, तर पनि नेपालमा एउटा कृषिको लागि निश्चित नियम कानुन मापदण्ड छैन। त्यसो भएको हुनाले अहिले सरकारले चाहिँ के छ त भन्दाखेरि गाउँमा बरु एउटा जुस फ्याक्ट्री खोलिदिएको भए धेरै राम्रो हुने भन्ने कुरा चाहिँ।
यता कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष काजी गिरीले सरकारी उपेक्षाका कारण किसानले सोचे जस्तो मुनाफा पाउन नसकेको बताए। उनले कृषि बजारले सुन्तलाको भण्डारण गर्ने स्थान बनाइदिए पनि सरकारले कुनै चासो नदेखाएको पनि आरोप लगाए।
त्यो बगानको माल यहाँ तपाईँको 1.5 लाखसम्म उठ्ने मूल्य हुँदाखेरि बिचको व्यापारीले खाइसकेको हुन्छ नापा के उहाँहरू त्यसो भन्नु। तर यसपालि सुन्तला बढी फल्यो, तर किसानहरू बजारमा आउनुभयो। अब किसानले मूल्य सिधै बजारको मूल्य यहाँको त पाउनुभयो, तर उहाँहरूले हालिदिएको मूल्यभन्दा उहाँहरूले जित्नुहुन्छ। तर अर्को वर्ष पनि यसै गरी आउनुभयो भने त थोरै फल्या वर्ष पनि आउनुभयो भने उहाँहरूले त थाहा पाउनुहुन्छ। तर प्रत्येक वर्ष किसानहरू आयो भने किसानलाई थाहा हुन्छ।
कृषि बजारमा धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ, सङ्खुवासभा जिल्लाबाट सुन्तला आउने गरेको छ भने यहाँबाट नेपालका विभिन्न बजारमा निर्यात हुने गरेको छ। तर भारतले क्वारेन्टाइनको समस्या देखाएर नेपाली सुन्तला नभित्र्याउँदा नेपाली सुन्तलाको खपत नेपाली बजारमै हुनुपर्ने बाध्यता छ। विनय प्रधान, धरान।